नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। आफ्नो सुविधा बढाउनको लागि अचानक एक भएका सांसदहरू, राजनीतिक दलहरू संविधान संशोधन गर्ने बेलामा चाहिँ अनेक ढङ्गले अनेक कुनामा विभक्त भएका छन्। लामो समयदेखि संविधानको संशोधन गर्ने कुरा चर्चामा चलिरहेको छ, तर सरकारमा हुँदा एउटा कुरा, सरकारबाट बाहिर भएपछि अर्को कुरा। यो विचित्रको चरित्र राजनीतिक दलहरूले देखाइरहेका छन्, जसले गर्दा न संविधानको संशोधन भएको छ, न राजनीतिक वातावरण सुधार भएर संक्रमण कम हुँदै राजनीतिक स्थिरतातर्फको यात्रा सुरु भएको छ। आम जनता चाहन्छन् राजनीतिक स्थिरता होस्, सरकार स्थिर होस् र विकास निर्माणको कामले गति ल्याओस् भनेर। सधैँ राजनीतिक र्याइँ र्याइँ मात्रै नचलोस् भन्ने आम जनताको चासो र चिन्ता रहेको छ। तर आम जनताको चासो विपरीत राजनीतिक दलहरू कहिले राष्ट्रवादको कुरा, कहिले राष्ट्रहितको कुरा, कहिले गणतन्त्र, कहिले संघीयता, कहिले प्रदेशको सिमाना, यी यस्ता महत्त्वपूर्ण मुद्दा तर आम जनतालाई कम सरोकार भएको राजनीतिक नेतृत्वले नै टुङ्गो लगाउनु पर्ने विषयमा बढ्ता धकेलिरहेका छन्। अब यो विषय राजनीतिक नेतृत्वबाट बिस्तारै स्थानीय तहसम्म पुगेको छ। प्रदेशको सिमाना हेरफेर गर्ने भन्ने कुरो राजनीतिक नेतृत्वले त विवाद गरेकै थिए। अब आम जनता पनि तुल ब्यानर बोकेर यसो गर्न पाइँदैन, उसो गर्न पाइँदैन भन्दै यो विवाद केन्द्रबाट स्थानीय तहसम्म पुगेको छ। यसको दोष राजनीतिक नेतृत्वले अब लिनुपर्नेछ। तर यो दोष दिएर मात्रै मुलुक संक्रमणकाल पार लाउँदै अघि बढ्दैन। राजनीतिक नेतृत्वको आवश्यकता नै त्यति बेला परेको हो जब संकट छ भने त्यसलाई टार्नको लागि, समस्या छ भने त्यसलाई समाधान गर्नको लागि। तर हाम्रो राजनीतिक नेतृत्व समस्या समाधान भन्दा समस्यामुखी देखिएको छ, जसले गर्दा राजनीतिक संक्रमण र संकट अहिले पनि यथावत रहेको छ। अब यसबाट मुक्ति पाउने कसरी? राजनीतिक नेतृत्वले नै हो यसलाई टुङ्गो लगाउने र उनीहरू टुङ्गो लगाउने दिशातर्फ अघि बढेका छन् कि वाद विवादमा मात्रै सीमित रहेका छन्? आज मूलत यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा फोरम लोकतान्त्रिकका एकजना नेता भन्दैछन् कि संविधानको संशोधनबाट विषय टुङ्गो लगाउन सकिन्छ, यसले संक्रमण हटाउँदै अघि बढ्न सकिन्छ। तर यो विषयलाई नेकपा एमाले किन मानेको छैन उनले प्रश्न गरेका छन्। र सँगै उनको अर्को भनाइ पनि यहाँनिर महत्त्वपूर्ण रहेको छ। जब एमालेको नेतृत्वमा सरकार थियो तब र त्यति बेला पनि संविधानको संशोधनको प्रयास भएको थियो, वार्ता भएको थियो, अहिले एमाले किन कोल्टी फेर्यो उनी प्रश्न गर्दैछन् र त्यो प्रश्न हामी यहाँ प्रस्तुत गर्दैछौँ।
म यो देशको एउटा लामो इतिहासको श्रृङ्खला बोकेको नेकपा एमाले र धेरै क्रान्तिकारी त्यागी नेताहरू र बौद्धिक नेताहरूको एउटा पंक्तिबद्ध एउटा पार्टी भएको नेकपा एमाले र धेरै लामो युवा र विद्यार्थीहरूको पंक्ति, जुझारू पंक्ति बोकेको नेकपा एमाले ले पनि आज आफ्नो पार्टी स्वार्थभन्दा, पार्टीको हितभन्दा अलिकति माथि उठेर राष्ट्रिय स्वार्थ आज के छ, पार्टीको हित र राष्ट्रिय हित कहाँ टक्राइराखेको छ, कहाँ अन्तर्विरोध छ र त्यो अन्तर्विरोधमा पार्टीको हितलाई एकछिनको लागि थापी राखेर भए पनि राष्ट्रको हितमा कसरी उभिने हो भन्ने कुरा आग्रह गर्नको लागि त्यो आवश्यकता आज छ। त्यो आग्रह गर्नको लागि तपाईँहरूको बीचमा विशेष रूपमा म आज उपस्थित भएको छु। म अझै अहिले सम्झन्छु नेपाली राजनीतिका यता ताजा विगतको लेजेन्डरी फिगर गिरिजाप्रसाद कोइरालालाई म सम्झन्छु र गिरिजाप्रसाद कोइरालाले म आफ्नो पार्टीलाई हारेर देखे पनि, हारेको देखे पनि, मेरो पार्टी हारे पनि म यो देशलाई जिताउन चाहन्छु भनेर उहाँले जुन भन्नुभएको थियो, मलाई लाग्छ नेपालको डेमोक्रेटिक मुभमेन्टको एउटा आदरणीय नेताले भनेको त्यो कुरा हामी वामपन्थीहरूको लागि, सामाजिक परिवर्तनको लागि लड्ने हामी तपाईँ जस्ता युवा विद्यार्थीहरूको लागि त्यो कुरा, त्यो उक्ति आजको वर्तमान नेपाली राजनीतिको, नेपाली जटिल राजनीतिको, अत्यन्त संवेदनशील राजनीतिको अहिलेको यो बिन्दुमा गिरिजाप्रसाद कोइरालाले भन्नुभएको त्यो कुरा मलाई लाग्छ अत्यन्त महत्त्वपूर्ण आज छ। हामी तपाई सबैले यदि आफ्नो पार्टीको कुरा मात्रै गर्यौँ भने म अत्यन्त गम्भीरता साथ यो कुरा राख्न चाहन्छु। आदरणीय युवा तथा विद्यार्थी साथीहरू, आदरणीय नेताहरू, मभन्दा पनि बुजुर्ग, मभन्दा पनि वरिष्ठ नेताहरू यहाँ उपस्थित हुनुहुन्छ। म फेरि पनि भन्छु, मेरो पनि कमसेकम 42 वर्षको राजनीतिक जीवन छ। एउटा त्यो राजनीतिक जीवनको एउटा कालखण्ड एमालेमा पनि बिताएको मेरो आफ्नो इतिहास छ। त्यो बाहेक पनि मैले आफ्नो जीवनको 35-36 वर्ष वामपन्थी आन्दोलन बिताएको मान्छे हुँ म। र अहिले पनि म कुनै न कुनै रूपमा नेपालको प्रगतिशील सामाजिक आर्थिक रूपान्तरणको लागि र एउटा समावेशी नेपालको लागि, नयाँ नेपालको लागि, सबै जनताको, सबै नेपालीको नेपालको लागि लड्ने एउटा जनयुद्धमा, एउटा जनसङ्घर्षमा अहिले पनि पङ्क्तिबद्ध भएर लागिराखेको अवस्थामा म के देख्छु भन्दाखेरि आजको यो ऐतिहासिक मोडबिन्दुमा यदि नेकपा एमाले जस्तो ठुलो पार्टीले, नेकपा एमाले जस्तो एउटा धेरै ठुलो पार्टी र धेरै खारिएका नेताहरूको पार्टीले यदि अलिकति पनि एक इन्ची पनि तलमाथि गर्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्छ, राष्ट्रिय अखण्डता धरापमा पर्छ। यो कुरो म भन्न चाहन्छु। त्यो तपाईहरुसँग त्यो एक्सपेक्टेसन, त्यो आशा म गर्न चाहन्छु कि तपाईहरू विचारमा दृढ तर व्यवहारमा अत्यन्त नरम हुनुहोस्, रणनीतिमा अत्यन्त कडा तर कार्यनीतिमा अत्यन्त नरम हुनुहोस्। यो राष्ट्रले, नेपालको वर्तमान राजनीतिले हामी सबैसँग माग गरेको अवस्था थियो। त्यसकारणले त्यो कुराको सम्प्रेषण गर्न म तपाईँहरूको बिचमा आज आएको छु। मलाई लाग्छ कमरेड केपी ओली जसले यत्रो ठुलो विशाल पंक्ति भएको नेकपा एमालेलाई नेतृत्व गरिराख्नु भएको छ, उहाँबाट गल्ती हुन्न जस्तो मलाई लाग्छ, उहाँले गल्ती गर्नुहुन्न जस्तो मलाई लाग्छ। तर उहाँकै सानिध्यमा म आफ्नो राजनीतिक जीवनको लामो समय उहाँकै सानिध्यमा उहाँलाई समेत नेता मानेर मैले बिताएको हुनाले उहाँको कडापन र उहाँको नरमपन दुइटै मलाई थाहा छ। त्यसकारण केही कुराहरूमा तपाईँ कडा हुनुहोस्, तर केही कुराहरूमा तपाईँ आज नरम हुनुपर्ने आवश्यकता म देख्छु कमरेड केपी ओली। यदि आज तपाईँ केही कुराहरूमा कडा हुनुहुन्न भने हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो वर्तमान संविधान छ यो धारात्मक पर्छ, यो संविधान दुर्घटनामा पर्छ। त्यति मात्रै होइन, त्योभन्दा पनि ठुलो कुरो नेपालीहरूको बीचमा मन फाटेको छ। पहाडी र मधेसीहरूको बीचको मनोवैज्ञानिक एकता कमजोर भएको छ। मतभेद होइन, मनभेद सुरु भएको छ। मतभेद भएपछि त्यसलाई टाल्न सकिन्छ, एक ठाउँमा ल्याउन सकिन्छ, तर मनभेद भएपछि त्यसलाई जोड्न सकिन्न। यो मनभेद हुने जुन प्रक्रिया अहिले सुरु भएको छ त्यसलाई हामीले अहिले तुरुन्तै एज सुन एज पोसिबल जति चाँडो सकिन्छ त्यसलाई हामीले नियन्त्रण गर्न सकेनौँ भने भोलि म भन्छु म मरेर जाउँला, हाम्रो पार्टी भोलि के होला म भन्न सक्दिनँ, हामी तपाईँ कहाँ रहौँला म भन्न सक्दिनँ। तर म चाहन्छु नेपालको एउटा देशभक्त राजनीतिक कार्यकर्ताको हिसाबले र लामो जीवन नेपाली राजनीतिमा बिताएको हुनाले म चाहन्छु भोलि नेपाल अफगानिस्तान या इराक नबनोस्।
फोरम लोकतान्त्रिकले जस्तै एमालेको नेतृत्वमा बनेको सरकारमा उप प्रधानमन्त्री भएका कमल थापा, जो अहिले एकीकृत राप्रपाको अध्यक्ष छन्, उनले पनि प्रश्न गरेका छन् कि राष्ट्रिय समस्या समाधान गर्नको लागि दलहरू एक ठाउँमा हुनुपर्छ, तर दलहरूले लोकतन्त्र नचलाइकन सिन्डिकेट तन्त्र चलाइरहेको उनको गम्भीर आरोप रहेको छ। संविधान संशोधन ज्यादै महत्त्वपूर्ण विषय हो र अघिल्लो सरकारले यसमा महत्त्वपूर्ण भूमिका खेलेको र आफैले एउटा भूमिका खेलेर वार्तालाई अन्तिम तयारीमा पुर्याएको उनले नै बताएका छन्। कमल थापाको यो भनाइपछि एउटा कुरा बुझ्न सकिन्छ कि अघिल्लो सरकारले समाधानको लागि कति प्रयत्न गरेको थियो भनेर। त्यो प्रयत्नका बावजुद पनि संविधानको संशोधन हुन सकेन। त्यति बेला नेपाली कंग्रेस अलिकति उदासीन रहेको थियो संविधानको संशोधनको लागि। सम्भवतः त्यो जस एमाले नेतृत्वको सरकारले लिन्छ भन्ने भय वा त्रासले कंग्रेस त्रसित थियो होला। तर अहिले कंग्रेस सत्ता पक्ष भएको छ, एमाले विपक्ष भएको छ। हिजोको कांग्रेसको ठाउँ आज एमाले लिएको छ। यस्तो खालको राजनीतिक फेरबदलले अलिकति समस्यालाई हेर्ने साझा दृष्टिकोणमा पनि परिवर्तन ल्याइदिएको छ। यही कुरा भन्दैछन् कमल थापा र उनी एउटा सम्झाउँदैछन् कि समस्याको समाधानको लागि संशोधन जरुरी छ र मधेस केन्द्रित दलहरू यदि सहमतिमा आएनन् भनेदेखि चुनाव गर्न कठिन हुन्छ, चुनावको लागि संशोधन जरुरी छ। उनी बुझ्ने भाषामै यही कुरा बताइरहेका छन्।
सहमति खोज्ने जुन प्रयास छ, यो सर्वथा उपयुक्त होइन, प्रजातान्त्रिक पनि होइन, संवैधानिक पनि होइन, संसदीय परम्परा पनि होइन। हामी बारम्बार लोकतन्त्रको कुरा गर्छौँ, प्रजातन्त्रको दुहाई दिन्छौँ, तर मुलुकमा बिस्तारै बिस्तारै तर निश्चित रूपले हामी लोकतन्त्रको नाउँमा सिन्डिकेट तन्त्र स्थापना गर्न गइराखेका छौँ। यो सिन्डिकेट तन्त्रको आधारमा कायम गरिने सहमति घातक हुन सक्दछ, त्यसमा हाम्रो सहमति रहँदैन। तर संविधान संशोधनका प्रस्तावमा हाम्रो पार्टीको दृष्टिकोणको कुरा छ। अहिलेसम्म हामीलाई केमा संशोधन हुँदैछ भन्ने नै थाहा छैन। हामीलाई छलफलमा बोलाउनु भएको छैन र छलफल सम्बन्धी आधिकारिक दस्तावेज छैन। पत्रिकामा आएको भरमा वा नेताहरूले गरेको भाषणमा हामीले आफ्नो धारणा र अडान बनाउँदै जाने हो भने हामी बेकुफ साबित हुन बेर लाग्दैन। किनभने हाम्रो देशमा बिहान एउटा कुरा गर्ने, बिहान एउटा अडान लिने, भरे बेलुका अर्को अडान लिने गर्ने नेताहरूको नीति छ। त्यो अवस्थामा हामीले आफ्नो धारणा बनाउन सक्ने अवस्था छैन। यदि छलफलको लागि बोलाइयो भने वा हामीलाई छलफल नगरिकन संसदमा प्रस्ताव प्रस्तुत गरियो भने प्रस्तावको गुण र दोषलाई आधारमा यति कुरा चाहिँ म आज युवा विद्यार्थीहरूको माझमा र टेलिभिजन हेरिरहनुभएका दर्शकहरूको माझ समक्ष बडो स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय हित, राष्ट्रिय अखण्डता र राष्ट्रिय एकतामा आँच आउने कुनै पनि कुरामा सम्झौता गर्दैन। त्यसमा निश्चित भएर हुन्छ। तर मधेसको समस्या समाधान गर्नको निमित्त राष्ट्रिय हित, अखण्डता र एकतालाई बलियो बनाउने सन्दर्भमै पार्टीको स्वार्थभन्दा माथि उठेर हदैसम्मको लचकता प्रदर्शन गर्न पनि हामी तयार छौँ र अरू पनि तयार हुनुपर्दछ। यसमा निर्णय ढिपी कस्नुहुन्न भन्ने म आग्रह गर्न चाहन्छु।
संविधानको कार्यान्वयन आजको महत्त्वपूर्ण विषय हो, तर संविधानको कार्यान्वयनको लागि राजनीतिक समझदारी जुट्नुपर्छ। कमल थापाको भनाइलाई नै याद गर्ने हो भनेदेखि समझदारीको लागि मधेस केन्द्रित दलहरूको पनि सहमति चाहिन्छ, नत्र चुनाव गर्न कठिन हुन सक्छ भनेर। चुनाव गर्न कठिन हुन्छ भनेदेखि राजनीतिक दलहरू एउटा समझदारीमा आउनुपर्छ। आउने ठाउँ संविधानको संशोधन हुन सक्छ। कसैको लागि यो फेस सेभिङ हुन सक्छ, कसैको लागि यो बाध्यता पनि हुन सक्छ। यस्तो बेलामा दलहरू किन माथा पच्चिसी गरिरहेका छन् त? उनीहरू एक ठाउँमा किन आइरहेका छैनन् त? यो प्रश्न उठ्नु स्वाभाविक नै हो। अहिले वाद विवाद नै चलिरहेको छ। एउटा पक्ष अडान लिने, अर्को पक्ष अघि बढौँ भन्ने यस्तो खालको कुराहरू आइरहेको छ र यो कुराहरूले गर्दाखेरि नै संविधानको संशोधन सङ्कट टार्ने कुनै उपाय अहिले देखिराखेको छैन। विषय अहिले पनि अड्केरै बसिरहेको छ। यो अड्केरै बसेको विषयको टुङ्गो चाहिँ कसरी लाग्न सक्छ त? यसलाई लगाउनको लागि राजनीतिक नेतृत्वले पुर्याउनु पर्ने सुझबुझ चाहिँ के हो त? उनीहरू सुझबुझका साथ काम गरिरहेका छन् वा आरोप प्रत्यारोपमा मात्रै समय बिताइरहेका छन्? त्यो प्रसङ्ग लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले चाहिँ ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ संविधान संशोधनको विषय अब वाद विवादबाट दोहोरी जुवारीको शैलीमा सुरुवात हुन थालेको छ। यो संविधान संशोधनको विषय यति धेरै विवादित किन बन्यो? सत्ता पक्षको बैठकले चारवटा मूलभूत विषयमा संविधानको संशोधन गर्ने भन्ने तय गर्यो। मिति उनीहरूले तय गर्न सकेका छैनन् र एमाले जो प्रतिपक्षमा बसेको छ उसको सहमतिमा अघि बढ्ने उनीहरूको अहिलेको प्रारम्भिक लक्ष्य देखिएको छ। तर उसको साथ र समर्थनको लागि उसका केही कुराहरूको सुनवाई सत्ता पक्षले गर्नुपर्नेछ, जुन कुरा अहिले हुन सकिरहेको छैन। एमाले बारम्बार प्रश्न गरिरहेको छ र शङ्का पनि गरिरहेको छ, संशोधन के का लागि, संशोधन कसका लागि? यी दुईवटा प्रश्नले सत्ता पक्षलाई अलिकति अप्ठ्यारो परेको छ। उनीहरू यसैको प्रष्टीकरण दिँदै हिँडेका छन् र यो राष्ट्रहितमा छ, राष्ट्रहितमा नै संविधानको संशोधन गरेर अघि बढ्नु पर्छ भनेर यो पक्षले भनिरहँदाखेरि एमालेको शङ्का अझै पनि कायम नै रहेको छ। अर्को पक्ष छ जो माग गरिरहेको छ कि संविधानको संशोधन हुनुपर्छ भनेर। उसले यसो भनिरहँदाखेरि प्रश्न पनि तेर्साइदिएको छ, अहिले संशोधन जरुरी छैन भन्ने एमाले प्रति। उसले तेर्साएको प्रश्न छ कि हिजो संविधानको संशोधनको लागि मधेसी मोर्चालाई मनाइदेऊ भन्दै भारत समक्ष चार बुँदे पत्र थमाइएको थियो कि थिएन भनेर। उसले यदि हिजो यसरी भारतलाई चार बुँदे पत्र थमाउनु राष्ट्रवाद थियो कि थिएन भनेर प्रश्न गरेपछि अर्को प्रश्न पनि यहाँनिर उब्जिएको छ, राष्ट्रवाद के हो, देशभक्ति के हो, को देशभक्त हो, को राष्ट्रभक्त हो भनेर प्रश्नहरू यसरी उब्जिएका छन् र मोर्चाले केही मूलभूत प्रश्न खडा गरिदिएको छ र त्यो प्रश्न हामी यहाँ प्रस्तुत गर्दैछौँ।
धेरै विषयमा हामी सहमति नजिक पनि पुगिसकेका हो। अब संविधान संशोधन कि कार्यान्वयन भन्दाखेरि यहाँ माहौल त के बनाइ भने संविधान संशोधन हुँदै हुनुहुन्न। तपाईँले दुई विषयको संविधान संशोधन तपाईँ प्रधानमन्त्री हुँदा नै गरिसक्नु भएको छ। दुईटा संविधान, दुईटा धाराको संविधान संशोधन हाम्रो सहभागिता थियो, सहमति थियो कि थिएन त्यो अलग कुरो हो। तर तपाईँ काङ्ग्रेस, एमाले र माओवादी मिलेर गर्नुभएको हो। संविधानमा यति विघ्न त्रुटि छन् कि यही सरकार बन्दाखेरि एमाले भन्थ्यो अर्को सरकार बन्न सक्दैन, काङ्ग्रेस र माओवादीले भन्थ्यो अर्को सरकार बन्ने प्रावधान छ यसमा। भयो के, राष्ट्रपतिबाट आदेश जारी गराइयो र यो सरकार बन्यो। दुविधा त छ त कहीँ, कसरी भयो? म एउटा कुरा बडा स्पष्ट बनाउँ, यो देशको अखण्डतामाथि कुनै खतरा छैन, स्वतन्त्रतामाथि पनि खतरा छैन। प्रश्न के हो भने संघीयता किन आवश्यक पर्यो? यो देशको विविधतालाई सम्बोधन गर्नको लागि संघीयता आवश्यक परेको हो। हाम्रो लागि संघीयता आवश्यकता थियो, कतिपयको लागि बाध्यता थियो। म अन्तरिम संविधानको तिर लग्न चाहन्छु, सम्झाउन चाहन्छु। 3 बुँदे हामीले नोट अफ डिसेन्ट किन लेख्नु पर्यो? ए साथी हो, संघीयता भन्ने एउटा शब्द उधारो भए पनि लेखौँ न भन्दा कोही मान्नु भएन। मधेस विद्रोह हो, 58 जनाले ज्यान आहुति गरे, अनि संघीयता अनि सबैको नारा भयो। फेरि यो ब्याक गियर या यस्तो धक्का प्लेट गाडी भएर बुद्धि लिएर हिँडेर हुन्छ कहीँ? संघीयता एउटा शब्द लेखाउनको लागि त्यत्रो बलिदान मधेसले गर्नुपर्ने। संघीयता चन्दा पुरस्कारमा प्राप्त भएको होइन, न दान दातव्य हो। संघीयता मधेसले लडेर ल्याएर यो देशको एजेन्डाको रूपमा स्थापित गरेको हो।
म धेरै नेताहरूको कुरा सुन्छु, मधेसमा समस्या छ, मधेसमा समस्या छ भन्नुहुन्छ। म सोध्न चाहन्छु, मधेसको समस्या मधेसको हो कि देशको समस्या हो? यदि देशको समस्या हो भने तपाईँ किन सोच्नुहुन्न यो विषयमा? यदि देशको समस्या हो भने सबैले सोच्नु पर्यो। प्रश्न त्यहाँ कहाँनिर बिग्रियो कुरो भने 16 बुँदेबाट। त्योभन्दा अगाडि संविधान सभाका समितिहरूमा सबै विचारहरू सबैले राख्दै आएका थिए। हठात 16 बुँदे आयो। 16 बुँदेमा 8वटा आकाशे कित्ताको प्रदेश थियो, उल्लेख थियो है, आकाशे कित्ताको 8वटा प्रदेश। पहिलो मस्यौदा आयो, 6वटा प्रदेशको रूपमा आयो। त्यो मस्यौदाको विरोध ठाउँ ठाउँमा भएकै हो, तराई मधेस विरोध गरेकै हो। त्यसपछि त्यही विरोधको बीचमा अहिले संविधान आउँदा 7वटा प्रदेश आयो। वैज्ञानिकहरू बस्नुभयो, 8वटा पहिले भन्नुभयो, त्यसपछि 6वटा भन्नुभयो, त्यसपछि 7वटा भन्नुभयो। एउटा तर्क दिइन्छ खालि मधेसको भूभाग तराईको भूभागलाई दियो भने देश टुक्रिन्छ भने तपाईँ 2 नम्बर किन दिनुभएको टुक्राउनलाई? 2 नम्बर प्रदेशको बनावट यदि छुट्टै तराई दिँदाखेरि टुक्रिन्छ भने तपाईँहरूको सबै नेताहरूको मैले धेरै भाषण सुनिरहेको हुन्छु, त्यसो भए 2 नम्बर किन दिनुभएको थियो? त्यसो भए 5 नम्बर प्रदेशमा ऊ हाम्रो टोबहादुरजी हाम्रो मेरो मित्र हुनुहुन्छ, उहाँहरू सबै सभासदहरू एमाले काङ्ग्रेस माओवादीका सभासदहरूले लेखेर दिनुभएको थियो अखण्ड लुम्बिनी। अखण्ड लुम्बिनीमा 6वटा जिल्ला, नवलपरासी पनि त्यसमध्ये एउटा हो। तर नवलपरासी किन टुक्राइयो, किन अखण्ड राखिएन साथी हो? बिना मापदण्डको प्रदेश विभाजन गर्दा उत्पन्न भएको यो परिस्थिति हो। यसलाई स्वीकार गरौँ। कुनै मापदण्ड जुन समितिमा छलफल आयोगमा जे जे छलफल भएको थियो, लास्टमा त संविधान सुपर फास्ट ट्र्याकमा बनाइयो। सुपर फास्ट ट्र्याकमा बनाउँदाखेरि अहिलेको अवस्था देखा परेको।
मोर्चाले यसरी प्रश्न राखे पनि यसको जवाफ एक एक गरेर एमाले दिएको छ। उसले मूलत हामीले भारत समक्ष 4 बुँदे कुनै प्रस्ताव औपचारिक रूपमा राखेका थिएनौं, छैनौं, गर्ने छैनौं भनेर आफ्नो अडान पुनः दोहोर्याएको छ। तर त्यही सरकारमा रहेका त्यति बेलाका उपप्रधानमन्त्री कमल थापा स्वयंले पनि पत्र त पठाएकै हो भनेर पटक पटक भनेको करारनामाले पनि सरकारले पठाएको रहेछ भन्ने कुरा त बुझ्न सकिन्छ। एमाले मुख फेरेको छ, बोली फेरेको छ, यसो भन्दैछ मधेसी मोर्चा। मोर्चाले यसो भनेर के सिद्ध गर्न खोजेको हो त? उसले किन यो बिन्दुलाई नै पक्रेर बसेको हो त? अब यो सवाल पनि फेरि खडा भएको छ। सवाल त खडा भएको छ, हामीलाई सवाल मात्र होइन समाधान चाहिएको छ। समाधानको लागि राजनीतिक नेतृत्वहरू एक ठाउँमा जुट्नु परेको छ। आफै मिल्न नसक्ने कसैले मिलाइदिनु पर्ने। भूपी शेरचनको यो महत्त्वपूर्ण कविताको अंश जस्तै भएको छ अहिले नेपालको राजनीति, र कसैले मिलाइदिनु पर्ने, हामी वीर छौँ तर बुद्धु छौँ भन्नुपर्ने अवस्थामा अहिले नेपालको राजनीति आइपुगेको छ। छोटो समय छ, 3 चरणको चुनाव गर्नुपर्नेछ। राजनीतिक नेतृत्व बीच जुहारी चलेको छ। एक र अर्कोको बीचको अनमेलका विषय थुप्रै भएका छन्, फाटेर गएका विषयहरू धेरै भएका छन्, मिल्नुपर्ने विषयहरू थुप्रै भएका छन्, तर मिलिरहेको छैन। मिलाइदिने कसले? यो सवाल आम जनताको तर्फबाट अहिले उठिरहेको छ। तर एमाले अरू सबैले उठाएका प्रश्नहरूको जवाफ दिइरहेको छ र अहिले संशोधनको औचित्य छैन भनेर पुनः पनि उसले आफ्नो भनाइ दोहोऱ्याएको छ।
विभाजनकारी तत्त्वहरू विभिन्न ढंगले विभाजन गर्न खोज्ने, साम्प्रदायिक विद्वेष फैलाउन खोज्ने तत्त्वहरूसँग असहमति मात्रै होइन, त्यसप्रति सजग छ एमाले। त्यसबाट म धन्यवाद भन्न चाहन्छु नेपाली जनतालाई। केही वर्ष अगाडि नेपालमा यसरी इन्जेक्सन लाइयो साम्प्रदायिकताको, यसरी इन्जेक्सन लाइयो, अलिकति छोला छोला जस्तो भयो, तर त्यसलाई नेपाली जनताले सजगताका साथ अस्वीकार गरेको छ, राष्ट्रिय एकतालाई कायम राखेको छ, सामाजिक सद्भाव कायम राखेको छ हाम्रा सांस्कृतिक विविधताहरूमा सहिष्णुता, पारस्परिक सम्मानलाई कायम राखेको छ र हामीले राख्नुपर्दछ। हामी भाषिक विविधता, जातीय विविधता, सांस्कृतिक विविधता, धार्मिक विविधता, पेसागत व्यवसायगत विविधता, भौगोलिक विविधता यसमा छौँ। ती विविधताहरूलाई दुरुपयोग गर्ने कोसिस फेरि पनि हुन्छ। आज पनि तपाईँहरूले सुन्नुभयो, विभिन्न नाममा गजबको एउटा कुरा के भने माग गर्नेहरूले संविधान संशोधन के का लागि, कुन ठाउँमा, कस्तो संविधान, किन किन यहाँनिर नहुने, यहाँ हुनु पर्यो नि भनेर भन्न सक्नु भएन। कसैले भने सुन्नुभयो? यो ठाउँमा संशोधन भनेको होइन, उहाँहरूले भन्न सक्ने अवस्था छैन। खसाखुसु गरेर केही मान्छेहरू, हामीलाई थाहा छ, बङ्गालमा अङ्ग्रेजले कब्जा गर्दा एउटा मीर कासिम थियो, यहाँ हजारौँ मीर कासिम जन्मिसकेका छ। अनि अलिकति मीर कासिम भएपछि त धेरै अप्ठ्यारोमा देश फस्छ नि, अप्ठ्यारो त्यहाँनिर हो। अब हामी अहिले सङ्क्रमण कालमा छौँ। म फेरि एकपल्ट सबैको ध्यान आकर्षण गर्न चाहन्छु, हामी सङ्क्रमण कालमा छौँ। अहिलेको सरकार, अहिलेको व्यवस्था, अहिलेको प्रणाली संविधानमै सङ्क्रमणकालीन व्यवस्था, सङ्क्रमणकालीन अवस्था तोकिएको छ र अहिलेको सरकार सङ्क्रमणकालीन अवस्था अन्तर्गतको। यस सरकारको काम, अहिलेको रूपान्तरित व्यवस्थापिका संसदको काम, यो संविधान सभा थियो, संविधान जारी गरेर सिद्धियो, यो रूपान्तरित भयो व्यवस्थापिका संसदमा। यो अब सङ्घीय संसद होइन, जुन सङ्घीय संसदले स्थायी रूपमा संविधानबारे संशोधन गर्ने, के गर्ने, अनेक चिजहरू गर्न सक्छ, त्यो सङ्घीय संसद यो होइन, यो रूपान्तरित हो। यसको काम संविधान कार्यान्वयन गर्नका लागि, खास गरेर संविधानले भनेका रचनाहरू, संरचनाहरू तयार गर्न, प्रदेशहरू रचना गर्न, यदि कहीँ आवश्यक पर्छ भने कानुन बनाउने, के गर्ने, त्यसका निम्ति यो संविधान व्यवस्थापिका संसद। यसले चुनाव गराउनुपर्छ, यो सरकारले चुनाव गराउनुपर्छ, यो सरकारले संक्रमणकालीन अवस्थालाई टुङ्ग्याउनुपर्छ र चुनाव गराएर स्थिर स्थायी सरकारलाई, निर्वाचित सरकारलाई, यस प्रयोजनका लागि निर्वाचित सरकारलाई सुम्पिनुपर्छ। हामी सबैलाई थाहा छ, संविधानले यो 601 को रूपान्तरित व्यवस्थापिका संसद होइन, 275 को संसद भन्छ। 165 को प्रत्यक्ष र 110 समानुपातिक र 275 को प्रतिनिधि सभा र त्यसै गरेर सांसद के अपर हाउस, माथिल्लो सदन, त्यसको व्यवस्था, त्यो व्यवस्था अन्तर्गतको संसद यो संसद होइन, यो रूपान्तरित व्यवस्थापिका संसद हो। यसको काम संविधान संशोधन गर्ने होइन, कार्यान्वयन गरेर संविधान बमोजिम चुनाव गराएर सुम्पिने हो। तुरन्तै चुनाव गराउने कुरै गर्दैन। सुन्नुभएको छ तपाईँहरूले? चुनाव गराउने कुरै गर्दैन, जेका लागि यो सरकार हो त्यो कुरै गर्दैन। यो त संविधान संशोधन गर्ने। किन गर्नु पर्यो संविधान संशोधन? चुनाव गर्न केमा बाधा भयो? कुन दफाले दिएन? कुन धाराले संविधान संशोधन गर्न दिएन? कहाँ बाधा पर्यो? किन संविधान संशोधन गर्न पर्यो? त्यो संविधान संशोधन गरेर के चाहिँ हुन्छ त? त्यो कुरा भन्न पर्यो नि उहाँहरूले।
संविधानको संशोधनको लागि 2/3 मत चाहिन्छ। यदि 2/3 मत पुग्यो भनेदेखि संसदबाट संविधानको जुनसुकै धारा सम्बोधन हुन सक्छ। तर काङ्ग्रेसको पनि, एमालेको पनि र माओवादीको पनि अन्य केही बुद्धिजीवीहरूले पनि संविधानको संशोधन अङ्कगणित पुगेर हुन्छ, तर अङ्कगणित पुगिसकेपछि पनि राजनीतिक समझदारी यदि बनेन भने त्यसले अर्को समस्या ल्याइदिन सक्छ भनेर बारम्बार सचेत गराएका छन्। सायद सत्ता पक्ष यो सचेत गराउने तरिकाबाट सम्भवतः झस्केको पनि हुन सक्छ। ऊ अङ्क पुर्याउने दिशातर्फ अग्रसर भएको देखिन्छ। राप्रपाको एकीकरणलाई यतैतर्फ इङ्गित पनि गरिएको छ। तर अङ्कगणित पुर्याएर संविधानको संशोधन गर्ने भन्ने चर्चा चलिरहँदाखेरि पनि नेकपा एमाले बारम्बार भनिरहेको छ यसको सशक्त प्रतिवाद हुन्छ भनेर। यो सशक्त प्रतिवादको अर्थ के हो? दुई तिहाई पुगेपछि संविधानको संशोधन भयो भने कुन तहको प्रतिवाद हुन्छ? संसदमा, सडकमा? यो प्रश्न अहिले सत्ता पक्ष गरिरहेको छ, कानुन बुझेका मानिसहरू गरिरहेका छन्। यदि दुई तिहाईबाट संविधानको संशोधन हुन्छ भन्ने हो भनेदेखि सशक्त प्रतिवाद भनेको चाहिँ के हो त? त्यसो भए संविधानमा दुई तिहाईले संविधानको संशोधन हुन सक्छ भनेर किन लेखेको त? यी केही प्रश्नहरू पनि गरिएको छ। तर सवाल फेरि पनि त्यही नै खडा छ। सवाल जवाफ र दोहोरी यहाँ चाहिएको होइन, समाधान चाहिएको हो। समाधानको लागि राजनीतिक दलहरू सरकारमा रहँदा एउटा भनाइ, बाहिर रहँदा अर्को भनाइ, पोजिसन बदल्ने राजनीतिक नेतृत्वको परिपाटीले गर्दा यहाँनिर सङ्कट आइलागेको बुझ्न कठिन रहेको छैन। त्यसैले दलहरू जब अहिलेको वास्तविकता बुझ्न सफल हुन्छन् र निकट आइरहेको सङ्कटलाई उनीहरू आभास गर्न थाल्दछन्, त्यसपछि एउटा निचोडमा पुग्छन्। अहिलेको लागि यति मात्रै भन्न सकिन्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं।